लिपुलेख, कालापानी र लिम्पियाधुरा यी तीनवटा भूभाग नेपालको आफ्नो भूमि हो, तर भारतले यी क्षेत्रमा सेना राखेको छ, सडक बनाएको छ र अब त चीनसँग पनि व्यापार गर्दैछ। सवाल उठ्छ, नेपाल सरकार किन मौन छ? 3 वर्षको अघिको जस्तो जोस किन देखिँदैन केपी ओलीमा? के लिपुलेख, कालापानी र लिम्पियाधुरा चुनावी एजेन्डा मात्र हो? आजको सामग्रीमा हामी नेपाल सरकारले के के गर्यो, के गरिरहेको छ र अब के गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। लिपुलेख पास उत्तर पश्चिम नेपाल, चीन र भारत सीमाको सङ्गम हो। कालापानी र लिम्पियाधुरा दार्चुला जिल्लाको महाकाली नदीको पश्चिममा पर्छ। भारतले यहाँ सन् 1962 देखि सेनाको चौकी राखिरहेको छ। नेपालले भने सन् 1816 को सुगौली सन्धि, ब्रिटिसले जारी गरेको नक्सा लगायतका अन्य प्रमाणका आधारमा उक्त भूमि नेपालको हो भनेर दावी गरिरहेको छ। उक्त भूमि नेपालको हो भन्ने विषयमा यसअघि हामीले प्रमाणसहित भिडियो बनाइसकेका छौँ, जसलाई तपाईँले भूगोल टिभीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सन् 2020मा भारतले लिपुलेख हुँदै तिब्बतसम्म सडक निर्माण गर्दा यो विवाद चर्किएको थियो। 2020मा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारले यो विषयलाई कडा रूपमा उठाएको थियो। सो बेला कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेको नेपालको नयाँ नक्सा संसदबाट सर्वसम्मत पारित पनि भएको थियो अनि नयाँ नक्सा भारतलाई कूटनीतिक नोट पनि पठाइएको थियो अनि देशभित्र राष्ट्रिय एकताको लहर पनि छाएको थियो। 5 वर्षपछि भारतले फेरि लिपुलेख पास हुँदै चीनसँग व्यापार सुरु गर्न लागेको छ। नेपालले कूटनीतिक रूपमा असहमति जनाएको छ, तर भारतले त्यो अवास्तविक दाबी भन्दै खारिज गरिदिएको छ। भारतको प्रतिक्रियामा लिपुलेखमा नेपालको दाबी अवैध छ। केही दिन अघि संसदमा विभिन्न दलका नेताहरूले लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो भूमि हो भन्ने प्रतिक्रिया समेत एकजुटमा दिएका थिए। तर हालसम्म न कुनै वार्ता मिति तय भएको छ, न त भारतबाट प्रतिक्रिया नै आएको छ। मानव भारतले नेपालको आवाजलाई बेवास्ता गरिरहेको छ, जसले गर्दा नेपाली जनस्तरमा निराशा बढ्दैछ। सामाजिक सञ्जालमा केही दिन अघि एउटा भिडियो खुबै भाइरल भएको थियो, जहाँ एक नेपालीले काठमाडौँमा बसेर मात्र कालापानी लिपुलेख हाम्रो हो भन्न धेरै सजिलो छ, तर भारतले सडक बन्द गर्दा हाम्रो जीवन नै कष्टकर भएको कसले देख्छ? नेपाल सरकारले एउटा बाटो बनाउन पनि नसकेको उक्त भिडियोमा बोल्ने व्यक्तिले आँखाबाट आँसु झार्दै भनेका थिए। यो नेपालको वास्तविकता पनि हो। भारतीय सीमानाकामा भएका नेपालको व्यथा सायदै सरकारले बुझेको होला। लिपुलेखमा नेपालको झन्डा छैन, भारतीय चौकी छ, सरकार मौन छ। विगत 5 वर्षदेखि यो मुद्दालाई चुनावी नारा मात्र बनाइएको छ। नेपालको कूटनीतिक नोटप्रति पटक पटक बेवास्ता। यदि अर्को मुलुकले गरेको कार्य चित्त नबुझे कूटनीतिक नोट दिने चलन छ। दुई देशबीच असहजता परिस्थिति भएपछि त्यसलाई रेकर्डका रूपमा राख्नपट्टि कूटनीतिक नोट दिन्छ, तर प्राय कूटनीतिक नोटको फलोअप नै हुँदैन। भारत र चीनले लिपुलेखलाई व्यापारिक नाका बनाउन गरेको सहमतिमा नेपालले कूटनीतिक नोट त पठाएको छ, तर त्यसको फलोअप वा गम्भीर कूटनीतिक पहल भने हुन सकेको छैन। पश्चिममा रहेको आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका क्षेत्रमाथि भएको अतिक्रमण र सीमामा अन्य हस्तक्षेपलाई लिएर नेपालले 10 वर्षमा 8 पटकसम्म भारतलाई कूटनीतिक नोट पठाएको छ। यसअघि पठाएका 7वटा नोट अनुत्तरित रहेकै बेला नेपालले 8औं पटक भारतलाई झकझकाएको हो। सीमा र नेपाली भूमि प्रयोगकै विषयलाई लिएर चीनलाई पनि 3 पटकसम्म कूटनीतिक नोट पठाइएको छ। चीनले पनि एक पटक मात्र जवाफ दिएको छ। नेपालले भारतलाई पठाएको नोट 2072 जेठ भारत र चीनले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सम्झौता गरेपछि 2076 कार्तिक 20 गते भारतले जारी गरेको राजनीतिक नक्साप्रति आपत्ति जनाउँदै कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै भएको दावी। 2076 मङ्सिर 5 गते भारतले जवाफ नदिएपछि ऐतिहासिक तथ्यहरूसहित लिम्पियाधुरासम्मको नेपाली भूभाग भएको अर्को नोट। 2077 वैशाख 29 गते नेपाली भूमि हुँदै मानसरोवर जाने सडक बनाएर भारतले उद्घाटन गरेपछि अतिक्रमणको विरोध। 2077 मङ्सिर 7 गते नेपालले लिम्पियाधुरासम्मको आफ्नो भूमि समेटेर चुच्चे नक्सा जारी। 2078 भदौ 1 गते महाकालीमा भारतीय सुरक्षा बलले तुइनको लट्ठा चुडाइदिएपछि 33 वर्षीय जयसिंह धामी बगेर बेपत्ता भएको र नेपाली एयर स्पेसमा भारतीय हेलिकप्टरले गस्ती गरेको घटनाप्रति आपत्ति। 2079 मङ्सिर 29 गते महाकालीमा सडक विस्तारप्रति आपत्ति। 2082 भदौ 5 गते भारत र चीनबीच नेपाली भूमि लिपुलेख पास नाका हुँदै व्यापार गर्ने सहमति गरेकोमा विरोध। नेपालले चीनलाई पठाएको नोट। 2082 जेठ चीन र भारतले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सम्झौता गरेकोमा आपत्ति। 2077 वैशाख 29 गते भारतले चीनमा रहेको तीर्थस्थल मानसरोवर जाने नेपाली भूमि हुँदै सडक बनाएको र उद्घाटन गरेकोमा नेपालको आपत्ति।
2082 भदौ 5 गते लिपुलेख नेपाली भूमि भएकाले त्यसको प्रयोग गरी व्यापार गर्न भारतसँग सहमति गर्नुअघि चीनले नेपाललाई नसोधेकोमा असन्तुष्टि। अब प्रश्न उठ्छ, नेपालले पर्याप्त कदम चालेको छ त? सिधा जवाब छैन। नेपालले कूटनीतिक नोटहरू त पठाएको छ, नयाँ नक्सा सार्वजनिक गरेको छ, संसदमा आवाज उठाएको छ, तर यतिले मात्रै हुँदैन। ठोस कार्यान्वयन र अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्न नेपालले भने सकेको छैन। नेपालले के गर्यो? 2020मा नयाँ नक्सा सार्वजनिक गर्यो, संसदबाट सर्वसम्मत पारित गर्यो। कूटनीतिक नोटहरू भारतलाई 8 पटक र चीनलाई 3 पटक पठाइयो। राजनीतिक स्तरमा वक्तव्यहरू आए, तर त्यसले कार्यान्वयनमा खासै प्रभाव पार्न सकेन। तर भारतले नेपालको कूटनीतिक नोटहरूलाई गम्भीरतापूर्वक लिएको छैन। हालसम्म नेपाल र भारत चीनबीच वार्ता सुरु गर्ने कुनै पनि मिति तय भएको छैन। चीनले पनि नेपालको असन्तुष्टि बेवास्ता गरिरहेको छ। नेपालले सीमावर्ती क्षेत्रमा भौतिक उपस्थिति देखाउन सकेको छैन। न सेना छन्, न बाटो छ, न झन्डा छ, न त पूर्वाधारमा केही भएको नै छ। त्यसपछि घटना र दुर्घटनामा पनि नेपालको कमजोरी धेरै देखिन्छ। जयसिंह धामीको मृत्युमा पनि नेपालले प्रभावकारी दबाब दिन सकेन। अब के गर्न सकिन्छ? कूटनीतिक दबाबलाई निरन्तरता। कूटनीतिक नोट मात्र होइन, फलोअप वार्ता र स्थायी संयन्त्र निर्माणको पहल गरिनुपर्छ। भारतसँग उच्चस्तरीय वार्ता, प्रधानमन्त्री वा परराष्ट्र तहमा वार्ताको माग गर्नुपर्छ। एकपक्षीय गतिविधि अस्वीकार्य हो भनेर स्पष्ट सन्देश दिनुपर्छ। अन्तर्राष्ट्रियकरण गर्ने प्रयास। संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय न्यायालय, क्षेत्रीय संस्था लगायतका संस्थामा नेपालले गम्भीर भएर विषय उठाउनुपर्छ। विशेष गरी भू राजनीतिक सन्तुलन कायम गर्न चीनसँग पनि स्पष्ट संवाद धारणा माग्नुपर्छ। स्थानीय स्तरमा उपलब्धि बढाउने। लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रमा स्थायी चौकी स्थापना गर्नुपर्छ। सडक, स्वास्थ्य चौकी, स्कुल जस्ता पूर्वाधार बनाउँदै स्थानीय जनसङ्ख्यालाई बढावा दिनुपर्छ। भारतले लिपुलेख कब्जा गरेपछि नेपालले पर्याप्त कदम चालेको छ जस्तो लाग्छ। तपाईँको विचार कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सिनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।